तेरो बिहे होस् कि मलामी जानुपर्ने होस्, मलाई सरकार छैन।
पाए त मलामी नै जान्थिस् होला नि, तर अफसोस यो राज मरेन। सोचेकै थिइस् होला मलाई नपाएपछि राज मर्छ अनि रमाउला भनेर, तर यो राज मरेन, खुसी भएर बाँचिरहेको छ, बिहे गर्दैछ।
तेरो खुसी छेडीको रमा खुसी हो, तर जिन्दगीभर रुन्छस्। अरूलाई रुवाउने मान्छे केही छेड खुसी होला, तर जिन्दगीभर पश्चातापको आगोमा जल्छ।
भोलि मेरो बिहे। न घरमा कुनै रमझम छ न मेरो मनमा। जीवनभर जसलाई चाहे त्यो आज मेरो मृत्युको कामना गर्छ। जसलाई घृणा गरे ऊ मेरो जीवनमा भित्रिँदैछ। सुन्दर संसार, त्यो संसारभित्र जुने र म। कति मिठो कल्पना थियो, सपना थियो। मेरो सबै कल्पना सपना हुरी आएर उडाएर लग्यो।
बाबु, के सोचेर बसेको?
के होइन आमा, यत्तिकै भोलिको बारेमा सोचेर बसेको नि।
भोलिबाट नयाँ सम्बन्धमा जोडिँदैछस्, कसैलाई यो घरभित्र भित्र्याउँदैछस्। बाबु, जीवनको नयाँ मोडमा प्रवेश गर्दैछस्, जे सोच्दैछस् सबै बिर्सिदे। नयाँ जिन्दगी नयाँ तरिकाले बिताउने सोच, किनकि यो तैँले नै गरेको निर्णय हो।
निर्णय नगरेर पनि के गर्नु, बाध्यता भनौँ या व्यवस्था, मैले निर्णय गरेँ। पछि हट्ने त कुरै आउँदैन। तर आमा, म जिन्दगीभर खुसी भएर बाँच्न चाहिँ सक्दिनँ।
जस्तो परिस्थिति आउँछ त्यसैमा खुसी भएर रमाउने हो। परिस्थिति अनुसार खुसी बन्न जानेन भने जीवन नर्क बन्छ।
अबको मेरो जीवन नर्क हो, मलाई थाहा छ। तर पनि म पछाडि हट्दिनँ। जे हुन्छ भएरै छोड्छ।
चन्दाले तँलाई धेरै चाहेकी हो। आफूलाई चाहने मान्छेले धेरै माया दिन्छन्, त्यसमा त ढुक्क हो। चन्दा तेरो जीवनमा राम्रो साथी बनेर आउँछ।
आश गर्छु आमा, तर पुरानो कुरा मेटाएर चन्दालाई मनमा राख्न चाहिँ सक्दिनँ।
अब पनि तैँले जुने र जुनेको यादलाई मेटाउन सकिनस् भने न त खुसी हुन्छस् न अरूलाई खुसी दिन सक्छस्।
म कोसिस गर्छु आमा।
गएर सुत, भोलि बिहे छ तेरो।
राज, आज तेरो जीवनमा खुसीको अन्तिम रात हो। तैँले मलाई रुवाएको प्रत्येक आँसुको थोपा थोपाको बदला लिन्छु। म तेरो घरमा खुसी छर्न आएकी होइन, तेरो जीवन नर्क बनाउन अनि तेरो घरलाई शमशान घाट बनाउन आउँदैछु। चन्दा, यो चन्दालाई लत्याएको थिइस् होइन? अब जब म तेरो जीवनमा जोडिन्छु अनि तँलाई पल पल तडपाएर रुवाउँछु। मलाई तँसँग बिहे गर्नु रहर होइन, मात्र बदला हो, बदला।
अन्तिम साससम्म म तँलाई तडपाइरहन्छु, तेरो श्रीमती बनेर।
भोलि मेरो बिहे। न घरमा कुनै रमझम छ, न मेरो मनमा। जीवनभर जसलाई चाहे त्यो आज मेरो मृत्युको कामना गर्छ। जसलाई घृणा गरे ऊ मेरो जीवनमा भित्रिँदैछ। सुन्दर संसार, त्यो संसारभित्र जुनेर म। कति मिठो कल्पना थियो, सपना थियो। मेरो सबै कल्पना सपना हुरी आएर उडाएर लग्यो।
राज, आज तेरो जिन्दगीको अन्तिम रात। अब तँलाई पनि मारेर म मेरो दाइ भएको ठाउँमा पठाउँछु अनि बल्ल मेरो दाइको आत्माले शान्ति पाउँछ। बिहे गर्ने तेरो रहर रहरमै सीमित हुने भयो। आज म तँलाई मारेर मेरो जिन्दगीको नयाँ अध्याय सुरु गर्छु।
अब बिहेको लागि सबैजना फटाफट तयार हुने। बाबु गधा, अब बिहेको दिन त अलि छिटो उठ्नुपर्छ कमसेकम, कस्तो यति ढिलासम्म सुतेको?
सबै सामान तयार छ बुढी, अब तपाईँ पनि तयार हुनुहोस्।
हो ल, तिमीले पनि छोरालाई बिदाई गर्ने सगुन तयार पार।
त्यसलाई मन्दिरबाटै सजाय दिनुपर्छ। केही सोचेको छु मैले।
दाई, म त्यो राजलाई सजाय नदिई यत्तिकै बस्न सक्दिनँ।
राजले सजाय त पाउँछ र त्यसको बिहे पनि हुँदैन चन्दासँग।
जसरी म र मेरो परिवारको खुसी खोसेको छ त्यो राजले, त्यसरी नै त्यसको खुसी खोज्छु म।
खोसिन्छ, न त त्यसको बिहे नै हुन्छ न त खुसी नै भएर बाँच्न पाउँछ त्यो राज।
चन्दासँग बिहे गर्न दङ्ग परेर बसेको होला, उता चन्दा पनि दङ्ग होली। दुईजनाको खुसीमा आगो लगाउनु छ।
आगो पनि लाग्छ, खरानी पनि हुन्छ। मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्छु, त्यो राजलाई तर्पाई तर्पाई बदला लिन्छु।
राज, बिहेको लागि तैँले गरेको तयारी सबै अधुरो हुनेछ, हेर्दै जा।
खोइ त सानो डेडी, यति बेलासम्म आउँदैनन् त, कतै फेरि धोका दिन आँटेका त होइनन् नि।
आउँदै होला नि छोरी, तिमी नआत्तिउ न।
दी, राज धोका दिने खालको मान्छे हो र भने आइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
बिर्सिस, पहिला पनि बिहेको लागि हुन्छ भनेर कसरी बोली फेरेको थियो। यदि यो पटक पनि त्यस्तै गर्न लागेको रहेछ भने त्यसको घरमै गएर मारेर आउँछु।
छोरी, मन्दिरमा बसेर यस्तो अशुभ नबोल न, मलाई विश्वास छ तिनीहरू आउँछन्।
नमस्कार। नमस्कार।
नमस्कार।
तिमी?
यस, म
मेरो भाइ फुपूको छोरा।
अनि तिमीले त यतिका पटक भेट्दा कहिले पनि भनेनौ त।
अलिकति सरप्राइज दिउँ भनेर हो कि।
कुरा मात्रै गर्ने कि काम पनि अगाडि बढाउने? पण्डितजी यता आउनुहोस् त। अब के के विधि हो सुरु गर्नु न।
सबैभन्दा पहिले दुलादुलैले मन्दिरभित्र गएर भगवानको दर्शन गर्ने।
बाबु भदा बेहुलीलाई लिएर जाऊ, राम्रोसँग दर्शन गर भगवान।
कस्तो भव्य तरिकाले बिहा गर्ने सोच थियो, अब यसरी गर्नुपर्ने भयो।
राजको बाबा पनि आउन पाउनु भएन। अब भगवानको मन्जुरी नि यही थियो होला।
पहिलोचोटि हो काजी परिवारमा यसरी बिहा भएको।
दुईजनाको दाम्पत्य जीवन सुखमय रहोस्, योभन्दा हामीलाई के चाहियो? धुमधामले बिहे गरे पनि दुईजना एक हुने हो, सट्याक सुटुक बिहे गरे पनि दुईजना एक हुने हो।
त्यो त हो, तर
त्यस्तो मनमा असन्तोष छ भने अब बिहेमा लाग्ने खर्च राज र चन्दाको नाममा गर्दै भइहाल्छ नि।
मेरो दाइले कमाएको सबै सम्पत्ति चन्दाकै त हो नि। अब बिहेपछि राज र चन्दाको।
त्यो पनि हो।
भगवान, जे गर्दैछौ सही गर्दैछौ होला। मेरो जीवनको हरेक निर्णय तिमीलाई नै छोड्छु।
अब सुरु भयो तेरो कठपुतली बन्ने दिन राज। अबदेखि म तँलाई मेरो इसारामा नचाउँछु।
ल हेर, बिहे घर के हो यस्तो?
आमा बस्नु न।
के हो माया, बिहे घर जस्तो नि छैन त, सुनसान छ। बिहे घर पनि यस्तो हुन्छ त?
कसैलाई बोलाएको होइन आमा, मन्दिरमा टीका लाएर भित्र्याउने कुरो भयो।
जे भए पनि आफन्त गाउँघरतिर यसो दुई चारजनालाई बोलाएको भए हुन्थ्यो नि त।
मैले पनि त्यही भनेको, तर राजले मानेन।
अब रातले खुसी भएर बिहे गरेर माने भए पो हुन्थ्यो। अझ पनि जुनेलाई भुल्न सक्या होइन।
चोखो माया सजिलै कहाँ मर्छ र?
जे भए पनि चन्दासँग बिहे गर्ने हुने भइहाल्यो। खुसी नभएर के गरोस्? चन्दाले पनि त धेरै माया गर्थे नि राजलाई। अझ धेरै सम्पत्ति भएको मान्छे, उनीहरूसँग सम्बन्ध जोड्नु त धेरै फाइदा हुन्छ।
सम्पत्तिमा त लोभ होइन आमा हामीलाई, न त राजलाई नै छ। मात्र राजको खुसी महत्त्वपूर्ण कुरा हो।
बिहे गरेपछि चन्दाले खुसी नै खुसी दिन्छ, अनि राज पनि खुसी हुन्छ। तिमी चिन्ता नगर।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब वरले वधुको गलामा र वधुले वरको गलामा माला पहिरिने।
राज, ल बेहुलीलाई माला लगाइदिनु।
हेलो
हेलो राज, तेरो आमाको किडन्याप भयो।
What? को त?
तेरो परिवारको दुश्मन। यदि तेरो आमालाई बचाउनु छ भने मैले भनेको ठाउँमा आइज। कुन ठाउँमा आउने म तँलाई SMS गरिदिन्छु।
हेलो हेलो,
राज के भयो?
आमा, आमाको ज्यान खतरामा छ, हामी जानुपर्छ।
कसैले प्र्याङ्क गरे होला। अब जमानै प्र्याङ्कको छ। यसरी मन्दिरमा सुटुक्क बिहे गर्न लागेको थाहा पाएर जिस्काएको होला।
तर यस्तो सिरियस कुरा कसरी प्र्याङ्क हुन्छ?
फोन गर्नुहोस् न त एकचोटि घरमा।
बाबुले भन्नुभएको ठिक हो, फोन लगा त मायालाई।
हेलो बाबु।
हेलो आमा, तपाईँ ठिक हुनुहुन्छ नि?
ठिक छु। किन आत्तिँदै फोन गरेको? मन्दिर पुग्यौ?
पुग्यौ आमा, पण्डितजीले विधि आरम्भ गर्दै हुनुहुन्छ।
ल ल, म पनि यहाँ भित्र्याउने तयारी गर्छु।
हस् आमा।
के भएछ यसलाई, किन एक्कासी यसरी फोन गर्यो?
ठिक छ हैन घरमा?
अँ ठिकै छ रे।
मैले त भनेकै थिएँ त प्र्याङ्क गरे होला भनेर।
ल गुरु, अब विधि सुरु गर।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब वरले वधुको र वधुले वरको गलामा माला पहिरिने।
ल राज, लगाइदेऊ बेहुलीलाई।
अब सिन्दुर हाल्ने बेला भएको छ। माइती पक्षले नहेर्नु भन्छन्, त्यही भएर तपाईँहरूले उता गइदिनु होला। दुलाले सिन्दुर हालिदिनु दुलहीलाई।
एकछिन।
यहाँ पवित्र काममा बाधा पार्न किन आएकी त? बिहे भाँड्न आएकी?
सत्य कुरा बताउन आएकी म।
कस्तो सत्य कुरा?
धेरै समयदेखि म भ्रममा रहेछु। राजलाई अपराधी भनेर मैले पाप गरेछु।
हामीले त पहिल्यै भनेको थियौँ नि, हाम्रो कुरै सुनेनौ।
छोरो गुमाएको पीडाले होस नै गुमाएछु। तर सत्य कुरा थाहा पाएपछि मलाई धेरै पछुतो भयो। राज निर्दोष रहेछ।
राज निर्दोष भए पनि दोषी भए पनि बिहे भइरहेको ठाउँमा आउनुपर्छ। बिहे भाड्ने उद्देश्य लिएर नाटक गर्न आएको?
नाटक गर्न आउँदैन हामीलाई। जे सुन्छौँ जे देख्छौँ त्यसैमा भरोसा गर्छौँ।
मेरो त अनुहार पनि हेर्दिन भन्नुहुन्थ्यो, फेरि बिहे रोक्न चाहिँ किन आउनुभएको?
कि यहाँ बिहे भाँडेर आफ्नो छोरीसँग बिहे गर्ने दाउ हो तेरो?
राज र जुने एक अर्काका लागि बनेका हुन् भने कसैले रोकेर छेकेर उनीहरू अलग हुँदैनन्। मायामा आएको मोडलाई चिरेर भए पनि एक हुन्छ।
मेरी छोरीको बिहेमा आएर उसको खुसी खोज्न खोजे कि? तँ यहाँबाट जान्छस् कि धक्का दिएर पठाउँ?
काजी साहब, मलाई पठाउनु पर्दैन, म आफै जान्छु। तर म यहाँ त्यत्तिकै आएकी होइन। जे रहस्य खोल्न आएकी हुँ त्यो रहस्य खोलेरै जान्छु।
रहस्य? कस्तो रहस्य?
मेरो छोरो जीवनेको हत्याको रहस्य।
तेरो छोरो जीवनेको हत्याको रहस्य?
हो, मेरो छोरो जीवनेको हत्याको रहस्य। राज र जीवनेको झगडा भयो। मेरी छोरीको अपहरण भएको थियो। राजले नै अपहरण गरेको भन्ने भ्रम थियो जीवनेलाई। त्यही भ्रमले गर्दा दुवैजना बीच हानाहान भयो। राजले आफ्नो बहिनी बचाउनलाई उठाएको कदम थियो त्यो। राजले हानेर जीवने घाइते भएको थियो। उसको कारणले मरेको थिएन।
मेरो भदा कसैलाई मार्ने मान्छे होइन। यति असल यति भलाद्मी मान्छेले हत्या गर्यो भनेर कसले पत्याउँछ? सोच्न पनि कसले सक्छ?
मैले सोचेँ राजले नै हत्या गरेको हो भनेर। त्यसपछि राजलाई पटक पटक अपमान गरे। जुनेलाई पनि अपमानको ज्वालामुखी बनिदिए। त्यसपछि राज र जुने अलग भए। बिना गल्ती राजले सजाय पायो। बिचरा राज जिउँदो लास भयो। तर हामी रमिता हेरेर बस्यौँ, उसको निर्दोष आवाज सुनेर। राज साँच्चीकै निर्दोष थियो। उसले कसैको हत्या गर्नै सक्दैन। समाज परिवर्तन गर्छु भनेर हिँडेको मान्छे कसरी गलत हुन सक्छ? आफ्नो घर परिवार समाजसँग लडेर जातीय विभेदको अन्त्य गर्छु भन्ने राज कसरी गलत हुन सक्छ? राजले कहिले पनि आफ्नो बारेमा सोचेन, सधैँ अरूको बारेमा मात्रै सोच्यो। कसैको मतलब नराखी हामी जस्तो दलितको आवाज बनेर बोल्यो। ऊ कसरी हत्यारा हुन सक्छ? मैले राजको त्यो गुण कसरी बिर्सेँ?
कसरी त हत्यारा हो भनेर तथा नाम भने।
ल भयो, धेरै बोलिस्, तेरो भाषण सुन्नु छैन हामीलाई, खुरुक्क जा यहाँबाट।
अझ आफ्नै छोरीसँग बिहे गरिदिउँला भन्ने सोच होला।
राजको माया जुनेको लागि चोखो छ, पवित्र छ। राजले जुनेसँग बिहे गर्यो भने धेरैको लागि उदाहरण बन्न सक्छ र धेरै व्यक्तिको हिम्मत बन्न सक्छ। राज परिवर्तनको त्यो किरण हो जसले अँध्यारोलाई उज्यालोमा लान सक्छ।
चुप चुप लाग, त यहाँबाट गइहाल। म तँलाई छोएर बिटुलो हुन चाहन्न, त यहाँबाट गइहाल, जा गइहाल।
आमा, तपाईँ जानुहोस्। अहिले यस्तो ठाउँमा यी सब कुरा गर्नुको कुनै पनि फाइदा छैन। धेरै ढिला भइसक्यो, त्यसैले तपाईँ जानुहोस्।
सुरु गर्नु।
अब सिन्दुर हालिदिनुहोस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय।
राज, राज, मेरो छोरो जीवनीको हत्या कसले गरेको जान्न चाहन्छौ? जीवनीलाई तिमीले हानेर घाइते बनाएपछि कसले धारियो हतियार प्रयोग गरेर मार्यो जान्न चाहन्छौ? चन्दाले। हो राज, चन्दाले नै मेरो छोरो जीवनीको हत्या गरेको हो।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? होसमा त हुनुहुन्छ तपाईँ?
म होसमै छु र यो सब सत्य कुरा भन्दैछु। चन्दाले नै जीवनीको हत्या गरेकी हो।
झुट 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 बोल्दैछस् त। मलाई फसाएर तेरी छोरीको राजसँग बिहे गर्ने योजना हो यो तेरो। राज, यसले षड्यन्त्र गर्दैछ तिमीलाई र मलाई छुटाउन यो सब प्लान गरेर आएकी हो।
आमा, तपाईँ चन्दालाई यो सब किन आरोप लगाउँदै हुनुहुन्छ? यदि जुनेको र मेरो बिहे होस् र उसलाई र मलाई एक गराउन यो सब गर्दै हुनुहुन्छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ। चन्दाले जीवनीको हत्या किन गर्छिन् ल भन्नुहोस् त?
जीवनीसँग मेरो के दुश्मनी छ र? न जीवनीलाई मारेर मलाई केही फाइदा छ। किन मार्थे म जीवनीलाई, ल भन त?
चन्दाले ठिक भन्दैछ। जीवनीको र मेरो लडाइँ भएपछि जीवनी घाइते भएको थियो। त्यसपछि त्यहाँ कसैले आएर धारिलो हतियार प्रयोग गर्यो भन्ने सुनेको थिएँ। तर चन्दाले त्यस्तो गर्ने कुनै कारण नै छैन।
यसले यति भनेर बिहे रोकिन्छ भनेर योजना बनाएरै आएको रहेछ। तेरो योजना सफल हुँदैन, यहाँबाट गइहाल।
सत्य कुरा यही हो राज, जीवनीले मर्ने बेलामा चन्दाको बारेमा सबै कुरा भनेको रहेछ। म सहर गएकी थिएँ, सूर्यले पठाएको थियो। सूर्यलाई पनि यो कुरा थाहा रहेनछ।
तर जीवनले यो रहस्य खोलेर आफ्नो प्राण त्यागेको रहेछ।
अब कसले के भन्यो कसले के भन्यो भनेर यहाँ आएर तमासा गर्छस्? तेरो चाल बुझ्यो। राजसँग मेरो छोरीलाई छुटाएर आफ्नो छोरीसँग बिहे गर्छु भनेर आयो कि? जानकी, आफ्नो जात र हैसियत नबिर्सी।
मलाई जात पनि याद छ र आफ्नो हैसियत पनि थाहा छ। तर जान्दा जान्दै राजले एउटा हत्यारासँग बिहे गरेको कसरी हेरौँ?
यदि चन्दा हत्यारा हो भने कानुनकोमा किन जानु भएन तपाईँ?
उसले बोलेको कुरा रेकर्ड छैन। प्रमाण बिना कानुनले कसरी मद्दत गर्छ हाम्रो?
प्रमाण छैन? कसैले भनेको भरमा त यहाँ तमासा गर्न आयो कि? मेरी छोरीलाई हत्यारा भन्न आयो कि? जानकी, मेरो धैर्यताको बाँधलाई नटुटा, नत्र फेरि तेरो छोरोसँगै तेरो पनि च्यान होला।
काजी खानदानले जानेको नै के छ र? चिहान बनाउने, आवाज बन्द गरिदिने, धम्की दिने बाहेक। तर तपाईँले धम्की दिए पनि म सत्य कुरा गर्न डराउँदिनँ।
धेरै बोलिस् त।
राज, चन्दासँग बिहे गर्यौ भने जिन्दगीभर पछुताउनेछौ। आफूले हत्या गरेर तिमीलाई आरोप लगाएको यसको ठुलो षड्यन्त्र छ। तिमी त्यो षड्यन्त्रको शिकार बन्दैछौ। तिमीले जे जे भोगिरहेका छौ सबै यसकै कारणले भोगिरहेका छौ।
ओए, तैँले जति जे भने पनि तेरो केही लाग्दैन। हामी जुन कामले आएको हौँ त्यो काम गरेरै छोड्छौँ। गुरु, छिटो छिटो मन्त्र पढ्नुहोस्। हुने सिन्दुर उठा।
सिन्दुर पोखिएपछि अशुभ हुन्छ भन्छन्, पोखिहालो।
अशुभलाई शुभ बनाएर मन्त्र पढ्नुहोस्, दक्षिणामा मिलाउन।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलाय तनोहरि।
राज, छिटो सिन्दुर हाल।
अब
हाल्न भने छिटो भनेपछि छिटो गर्न।
एकछिन, यो बिहे हुन सक्दैन।
किन हुन सक्दैन?
भन्नुहोस्, किन हुन सक्दैन?
मैले पहिला नै तपाईँलाई चन्दाको बास्तीको त भनेको थिएँ, फेरि पनि तपाईँ भदाको बिहे चन्दासँग गरिदिनुहुन्छ?
म्याम, यो सब के हो? के भन्दै हुनुहुन्छ तपाईँ?
हो राज, चन्दा हत्यारा हो, उसले जीवानीको हत्या गरेको।
राज, यिनीहरू सबै मिलेर मलाई फसाउन खोज्दैछन्।
म्याम, तपाईँसँग के प्रमाण छ?
प्रमाण छ, जसले जीवानीको हत्या गरेर देखेको छ। गोपी,
हो राज दाइ,
जीवन दाई घाइते हुनुभएको थियो र हजुरले घाइते बनाइसकेपछि चन्दा गएर खुकुरीले टाउकोमा हानेको।
चन्दा, के यो कुरा साँचो हो? भनेर चन्दा, यो कुरा साँचो हो?
राज, यिनीहरू दुईजना मिलेर मलाई फसाउन खोजिरहेछन्। तिमी त विश्वास गर मेरो।
मैले यो सबै थाहा पाएपछि म चन्दालाई भेट्न गएको थिएँ। त्यहाँ पुगेपछि उल्टै उसले कानुन मेरो मुठीमा छ भनेर धम्क्याएको थिए।
रक्षाजी, कानुन कानुन नबन्नुहोस्। कानुन पनि देखियो र कानुनका मान्छे पनि। पैसा पावर भयो भने कानुन त आफ्नो मुठीमा हुन्छ।
कानुनलाई मुठीमा राख्ने सपना नदेख्नुहोस्। पैसा र पावरको घमण्ड पनि नगर्नुहोस्। तपाईँको घमण्डले तपाईँ जेलको अँध्यारो कोठामा पुग्नुहुन्छ।
काजीकी छोरी हुँ, घमण्ड पनि गर्छु, पैसा र पावर पनि लगाउँछु। यदि तपाईँ बिक्नुहुन्न भने तपाईँभन्दा ठुलो हाकिमलाई किन्छु, तर जेल जाने त कुरै आउँदैन।
दाई, चन्दाले नै हत्या गरी अनि तपाईँलाई फसाई। मलाई मार्छन् भनेर म अहिलेसम्म चुप बसेँ, तर तपाईँ उसँगै बिहे गर्न लागेपछि म चुप बस्न सकिनँ। मारे पनि मारुन्, म सत्य कुरा भन्छु भनेर आएको।
चन्दा, मैले गोपीको आँखामा सत्यता देखिरहेको छु, तर सत्य कुरा म तिम्रो मुखबाट सुन्न चाहन्छु। भन चन्दा, सत्य कुरा के हो?
मैले त्यो जीवनीको हत्या गरेको हो। म तिमीलाई धेरै माया गर्थेँ, म तिमीलाई आफ्नो बनाउन चाहन्थेँ, तर तिमी भने त्यो जुने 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 भनेर पछि लागिरहन्थ्यौ। हाम्रो हुनै हाँटेको बिहेलाई पनि क्यान्सल गर्यौ र त्यो जुनेको पछि लाग्यौ। म जसरी भए पनि तिमीसँग त्यो जुनेलाई टाढा राख्न चाहन्थेँ। मैले जीवनेलाई तेरो बारेमा नराम्रो नराम्रो कुरा त्यसको दिमागमा भरे। अनि जब तसँग झगडा भयो नि, त्यो झगडा पनि मेरो भाइ सागर र म भएर मिलेर गरेको हो। जब जीवनेसँग तेरो नराम्रो भयो अनि जीवनेले तेरी बहिनीलाई घरबाट उठाएर लगो, अनि तिमीहरूको मारामारी भयो। त्यसलाई तैँले चिलपटले हानेर त्यत्तिकै छोडिदिस्। त्यो मरेको थिएन, त्यो छटपटाइरहेको थियो। जब तँ त्यहाँबाट गइस् नि, मैले धारिलो खुकुरी लगेर जहाँ तैँले हानेको थिइस् त्यसलाई त्यही हानेर मारिदिएँ। त्यसलाई सिधै माथि पुर्याइदिएँ। त्यसको सास त थिएन, तर अन्तिममा मेरो नाम लिएर गएछ। अनि यो गोपीले चाहिँ कहाँबाट थाहा पायो?
भगवानको घरमा ढिला होला तर अँध्यारो छैन। तैँले गरेको पाप भगवानले सबैको अगाडि छर्लङ्ग पारिदिए। अब सजाय भोग्न तयार हो।
यो सब तेरो कारणले भएको।
त यतिसम्म गिर्छेस् भनेर मैले सपनामा पनि सोचेको थिएन। तैँले आफूले हत्या गरिस् तर त्यसको सजाय मलाई दिस्। यतिका समयसम्म मलाई माया गर्छु भन्थिस्, तर म हत्याराको त्याग लिएर तडपिँदाखेरि तँलाई मेरो माया लागेन भन्न।
माया? तँलाई यो चन्दाले माया? My foot! तँ त मेरो खुट्टामा पनि सुहाउँदैनस्। मैले तँलाई पहिला आफ्नो बनाउने सोचेँ, डेडीलाई पनि भने, डेडीले मैले भनेको कुरालाई नाइ भन्न सक्नु भएन। बिहेको कुरा अगाडि बढ्यो, त्यसपछि तैँले मलाई लत्याइस्। तैँले यहाँ हानेको थप्पड अझै पनि मेरो कानमा गुन्जिँदैछ। त्यसपछि मेरो मनमा बदलाको आगो दन्किरहेको थियो। तँसँग बदला लिन अनि तँलाई आफ्नो औकात देखाउन तँसँग बिहे गर्न चाहन्थेँ म। तँलाई यसरी आफ्नो इसारामा नचाउने मन थियो कि, यसरी नचाउने मन थियो कि तँलाई मैले माया गरेर बिहे गर्न लागे जस्तो लागेको थियो। माया, my foot! तँलाई र तेरो परिवारलाई रुवाउने उद्देश्य थियो मेरो। तर अहिले यो जानकी र यिनीहरू सबैले चौपट पार्दै मेरो प्लान।
म्याम, यसलाई लिएर जानुहोस्।
छोड, छोड भनेको। राज, म फेरि आउँछु, आफ्नो सारा तागत लगाएर आउँछु तेरो जीवन तहस नहस गर्नका लागि।
फुपू, यो सबै कुरा थाहा पाएर पनि तपाईँ चुप बस्नुभयो?
राज, मलाई माफ गरिदिनु।
मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी माया।